हेलो साथीहरू, आजको भिडियोमा तपाईलाई यहाँ स्टेप बाई स्टेप गाइड गर्नेछु। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले जुन 2082 9 महिना 25 गतेका दिन भ्याकेन्सी खुलाएको थियो, विज्ञापन खुलाएको थियो, यसको पाँचौँ तहको तपाईले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई यसको डिटेल भिडियो मैले च्यानलमा हालिसकेको छु, हेर्न सक्नुहुन्छ या त यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईले चेकआउट गर्नुहोला। सर्वप्रथम देख्नुहुन्छ पाँचौँ तहमा धेरै सिट सङ्ख्यामा खुलाएको छ। यसको सिट सङ्ख्यामा धेरै खुलाएको छ भने तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ भनेर तपाईँले यहाँ डिटेलमा देखाउनु गए। सर्वप्रथम अब यहाँ यो डिटेल रहेछ तपाईँको भ्याकेन्सी हेर्नुहोला, धेरै भ्याकेन्सी खुलाएको छ, धेरै मात्रामा विज्ञापन खुलाएको छ। यसको अनलाइन फारम भर्नको लागि अब सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ देख्नु सर्वप्रथम अब तपाईँ यहाँ जानुहोला। सर्वप्रथम यहाँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। यहाँ देख्नुहुन्छ क्रोम ब्राउजर ओपन गरेँ सर्वप्रथम। त्यसपछि तपाईँले क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यसपछि यहाँ तपाईँले यो
यहाँ देख्नुहुन्छ लुम्बिनी प्रदेशको वेबसाइट रहेछ ppsc.p5.gov.np देख्न सक्नुहुन्छ। यहाँ यसको लिङ्क मैले डिस्क्रिप्सन पनि राखिदिन्छु, यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले यहाँ चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ ppsc.p5.gov.np मा सिम्पली क्लिक गर्नु, तपाईँ लगइन गर्नु। त्यसपछि यहाँ ट्याप गर्दा यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, अनलाइन एप्लिकेसन रहेछ, देख्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसन सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँबाट तपाईँले भाषा पनि चुज गर्न सक्नुहुन्छ, भाषा पनि छान्न सक्नुहुन्छ तपाईँले। सिम्पली यसमा क्लिक गर्नुहोला, नेपाली, इङ्ग्लिस। त्यसपछि तपाईँले यहाँबाट इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ या नेपाली पनि गर्न सक्नुहुन्छ, सिम्पली देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ, यदि फर्स्ट टाइम तपाईँ यसमा भर्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट दर्ता गर्नुपर्छ, दर्ता भनेको रेजिस्टर गर्नुपर्ने छ। यदि तपाईँसँग पहिला नै आइडी छ, त्यो आइडी छ भने तपाईँले यहाँबाट लगइन गरेर मतलब प्रयोगकर्ताको नाम, इमेल या त पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। त जस्तै कि म फर्स्ट टाइम तपाईँले देख्नुहुन्छ दर्ता गर्नु, सिम्पली यसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यसमा तपाईँले अब दर्ता गर्नुहोस्। यहाँ पहिलो नाम दिनु आफ्नो भूपेन्द्र कुमार, त्यसपछि घुमार, त्यसपछि चौधरी, त्यसपछि यहाँ प्रयोगकर्ताको नाम पुरा भूपेन्द्र कुमार चौधरी, त्यसपछि यहाँ तपाईँले जन्ममिति, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जन्ममिति, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लिङ्ग पुरुष देख्न सक्नुहुन्छ, त्यसपछि इमेल, त्यसपछि मोबाइल नम्बर, त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर, त्यसपछि नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी जिल्ला, त्यसपछि नागरिकता जारी मिति, त्यसपछि यहाँ नागरिकताको जारी मिति इस्वी सम्बन्धमा यति देख्न सक्नुहुन्छ। म इक्जाम्पलको लागि तपाईँ सिम्पली यहाँ मेरो प्रोफाइलमा जानु होला। तपाईँले मेरो प्रोफाइलमा गएपछि तपाईँले त्यो मतलब कि प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। कम्प्लिट गरिसकेपछि मात्र अगाडि बढ्नु। सिम्पली यहाँ मेरो प्रोफाइलमा क्लिक गर्नु तपाईँले मेरो प्रोफाइलमा, त्यसपछि देख्न यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले भनेको यहाँ व्यक्तिगत, अब तपाईँले मेरो प्रोफाइलमा व्यक्तिगत, अतिरिक्त सम्पर्क, शिक्षा, तालिम, व्यावसायिक परिषद, अनुभव, कागजात, पुनरावलोकन देख्न सक्नुहुन्छ, मतलब प्रिभ्यू भन्ने चाहिँ पुनरावलोकन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिम्पली आधारभूत यो नाम अङ्ग्रेजीमा भनेको छ यहाँ भूपेन्द्र कुमार चौधरी। अनि त्यसपछि तपाईँको आफ्नो आमाको नाम भर्नुहोला, बुवाको नाम शङ्करदेवी चौधरी लेखेको छु मैले, तपाईँ पनि भर्नुहोला। हजुर बुवाको नाम देख्न सक्नुहुन्छ मेरो बिलट प्रसाद चौधरी, तपाईँ पनि आफ्नो हजुर बुवाको नाम दिनुहोला। यो तपाईँले नेपालीमा दिन जरुरी छैन, तपाईँले इङ्ग्लिस पनि दिन सक्नुहुन्छ यो, तर जहाँ जहाँ नेपाली भनेको छ त्यो तपाईँले त्यहाँ नेपालीमा भर्नुपर्ने छ। जस्तै कि यो तपाईँले इङ्ग्लिसमा पनि दिँदा हुन्छ, नेपाली पनि, तर तपाईँले यहाँ इङ्ग्लिसमा झन् दिँदा राम्रो हुन्छ। त्यसपछि तपाईँ दिनुहुन्छ पति या पत्नीको नाम। यदि तपाईँ विवाहित हक हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ तपाईँ आफ्नो हस्बेन्ड एन्ड वाइफको नाम दिनु। त म विवाहित छु त म आफ्नो पत्नीको नाम, वाइफको नाम दिएको छु बबिता चौधरी। नागरिकता प्रमाणपत्र नम्बर दिनु होला। तपाईँ अगाडिपट्टि हेर्नु नागरिकता, मैले नागरिकता नम्बर हाइड गरेको छु। त्यसपछि जारी जिल्ला तपाईँले कुन जिल्लाबाट बनाउनु त्यो दिनुहोला। त्यसपछि जारी मिति तपाईँले कुन मतलब विक्रम सम्वत दिनुहोला, 2070 10 महिना 23 गते दिएको छु। त्यसपछि जारी इस्वी सम्वत अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईँ यहाँ देखिन्छ अर्को गर्दै जानु, तपाईँले सिम्पली देख्न सक्नुहुन्छ अर्कोमा गर्नुहोला। Personal detail data has been successfully updated. त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ अतिरिक्तमा तपाईँ जात तपाईँ के हो त्यो दिनुहोला, मैले थारू दिएको छु। त्यसपछि धर्म तपाईँ के छ त्यो दिनुहोला। मैले पहिला नै बनाइसकेको त्यही भएर यहाँ यस्तो आएको छ, मतलब तपाईँले मैले यहाँ देखाइरहेको छु, डेमो दिइरहेको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ वैवाहिक स्थिति तपाईँ के छ त्यो दिनुहोला। त्यो मेरो विवाहित छ, विवाहित, अविवाहित छ, अविवाहितमा क्लिक गर्नु तपाईँले। त्यसपछि रोजगारीको अवस्था कस्तो छ, मतलब गैर सरकारी सेवा, मतलब प्राइभेट सेक्टरमा काम गरेको छु मैले, त्यही दिएको छु। त्यसपछि मातृभाषा यहाँ देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले के छ तपाईँ दिनुहोला। यदि अन्य छ भने थारू यो लिस्टमा थिएन, मैले त्यो थारूमा दिएको छु। यसमा अप्सनमा छ भने त आफ्नो अप्सन दिनुहोला, जस्तै यहाँ देख्न सक्नुहुन्छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाली, भोजपुरी, मैथिली, नेवारी, तामाङ मात्र छ। त थारू थिएन, त्यही भएर मैले थारू यहाँ अन्यमा दिएको छु, देख्न सक्नुहुन्छ। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हो या होइन, त म होइन छैन, त्यही भएर होइन दिएको छु। त्यसपछि बाबुको शैक्षिक योग्यता लेखपढ गर्न सक्ने, त्यसपछि बाबुको शिक्षा स्तर माध्यमिक शिक्षा, त्यसपछि आमाको शैक्षिक योग्यता लेखपढ गर्न नसक्ने दिएको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाबुको पेसा कृषि हो, त्यसपछि आमाको पेसा कृषि, भौगोलिक क्षेत्र तपाईँ कुन हो, पहाड, हिमाल, तराई, त मेरो तराई दिएको छु। तपाईँ पहाड या हिमाल छ भने तपाईँ त्यो दिनुहोला। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। अब तपाईँले यहाँ देख्नुहुन्छ भनेको छ, तपाईँले के देख्न सक्नुहुन्छ, समूह र वर्ग कृपया एकपटक एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा पिडिएफ फाइलमा मात्र अपलोड गर्नु। तस्बिर भन्नाले जेपिइजी फर्मेट या जेपिइजी छ त्यो, या त पिएनजी, त्यसपछि पिडिएफ फर्मेट, यो चारवटा फर्मेटमा मात्र तपाईँको फोटो सपोर्ट गर्छ। त तपाईँले यहाँ भनेको देख्न सक्नुहुन्छ, यहाँ के भनेको छ तपाईँलाई, अपलोड गरिएको तस्बिर कागजात 500 केबी भन्दा बढी हुनु हुँदैन र प्रिन्ट गर्दा पनि अस्पष्ट हुन आवश्यक छ। मतलब 500 भन्दा बढी नदिनु, 500 भन्दा कमैको राख्नु होला तपाईँले। त्यसपछि मात्र त्यो मतलब कि अपलोड गर्नु होला। त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ भनेको तपाईँलाई देखाएका समावेश समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूले मागेको खण्डमा देखाए बमोजिम कागजातको स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुहोस्। मतलब तपाईँले यहाँ देख्नुहुन्छ समावेशी, जस्तै कि म आदिवासी जनजाति हो, आदिवासी त्यो प्रमाणपत्र दिनुपर्छ। यदि तपाईँ मधेसी हुनुहुन्छ मधेसीको प्रमाणपत्र, मुस्लिम हुनुहुन्छ तपाईँ मुस्लिमको प्रमाणपत्र, त्यसपछि दलित, पिछडिएको क्षेत्र र अपाङ्ग, त्यो तपाईँले सर्टिफिकेट अपलोड गर्नुपर्छ यहाँ। त्यो भनेको छ तपाईँले समावेशीमा। मैले आदिवासी जनजाति हो त मैले आदिवासी जनजातिको दिएको देख्न सक्नुहुन्छ। सिम्पली यहाँ तपाईँ के हुनुहुन्छ, तपाईँ त्यसमा टिक लगाउनु। यदि मानव तपाईँ मधेसी हुनुहुन्छ त मधेसीमा टिक लगाउनु, यदि दलित हुनुहुन्छ दलितमा, अपाङ्ग अपाङ्गमा, पिछडिएको क्षेत्रमा तपाईँ त्यसमा मतलब टिक लगाउनु। जस्तै कि मैले यहाँ आदिवासी छु त आदिवासी मैले टिक लगाएको छु जस्तै कि। त्यसपछि यदि तपाईँ मधेसी हुनुहुन्छ, मधेसी टिक लगाउनु होला, तर मैले आदिवासी जनजाति, म आदिवासी जनजातिमा छु। त्यसपछि तपाईँ देख्नु सिम्पली यसमा क्लिक गर्नु होला तपाईँले ब्राउजमा। त्यसपछि तपाईँले ब्राउजमा क्लिक गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने छ त्यो प्रमाणपत्र। मैले पहिला नै अपलोड गरेर क्लिक गर्नु तपाईँले। त्यसपछि अर्कोमा क्लिक गर्छु, देख्नु यस्तो इन्टरफेस आउँछ, extra detail data has been successfully. त्यसपछि तपाईँको सम्पर्क भनेको तपाईँ दिनुहुन्छ कन्ट्याक्ट, मतलब कन्ट्याक्ट सिम्पली देख्नु अस्थायी ठेगाना मतलब पर्मानेन्ट। तपाईँलाई शिक्षामा एजुकेसनमा, एजुकेसन मतलब डिटेलमा देख्नुहुन्छ शिक्षा विवरणमा यहाँ विश्वविद्यालयको नाम या बोर्डको नाम दिनु। त मेरो विश्वविद्यालय मैले पूर्वाञ्चल युनिभर्सिटीबाट मैले ब्याचलर कम्प्लिट गरेको छु, त्यही भएर यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर दिएको छु। शैक्षिक उपाधि ब्याचलर्स, त्यसपछि शैक्षिक सङ्काय शिक्षाशास्त्र सङ्काय, श्रेणी र ग्रेड सेकेन्ड, त्यसको प्रतिशत 58% या जिपिए तपाईँ पनि दिनु सक्नुहुन्छ, ग्रेडिङ सिस्टममा चाहिँ जिपिएस त्यो दिनु। त्यसपछि शैक्षिक योग्यताको उपाधिक विवरण यहाँ मैले लेखेको छु, I have completed my bachelor degree pass, simply यहाँ लेखेको छु। तपाईँ आफ्नो यहाँ डिस्क्रिप्सन दिनु। त्यसपछि मूल विषय देख्न सक्नुहुन्छ, मेरो पपुलेसन रहेछ, पपुलेसन क्लिक गरेँ। त्यसपछि शैक्षिक संस्थाको प्रकार नन गभर्मेन्ट, मतलब कि मैले पढेको स्कुल त्यो गभर्मेन्टवाला थिएन, प्राइभेटबाट मैले पास गरेको छु त्यो। त्यसपछि तपाईँ देख्नुहुन्छ उत्तीर्ण गरेको साल 2075 साल 8 महिना 12 गते पास गरेको छु। त्यसपछि उत्तीर्ण गरेको साल इस्वी सम्बन्धमा 2000 यहाँ देख्न सक्नुहुन्छ 2018, त्यसपछि देख्नु 2018 11 18 मतलब त्यसपछि 28। त्यसपछि ट्रान्सक्रिप्ट देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिट तपाईँ के छ त, ब्याचलरमा ट्रान्सक्रिप्ट हुन्छ, ग्रेड सिट या मार्कसिट छ भने तपाईँ जुन छ तपाईँ त्यही दिनु होला, ग्रेड सिट मार्कसिट जुन छ त्यो। त्यसपछि सिम्पली यहाँ मैले अपलोड गरेको छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चारित्रिक प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेट तपाईँले दिनु होला, पिडिएफ फर्मेटमा तपाईँले दिनुपर्ने हुन्छ जस्तै कि। त्यसपछि समक्षता भनेको इक्विभ्यालेन्ट सर्टिफिकेट, मतलब तपाईँले विदेशबाट पढ्नुभएको छ त्यो सर्टिफिकेट छ, त्यो तपाईँले त्यसलाई कन्भर्ट गर्नुभएको छ इक्विभ्यालेन्टमा, त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। किनभने मैले नेपालैबाट पढेको छु, त्यही भएर मलाई दिनु जरुरी छैन। यदि तपाईँ विदेशबाट पढ्नुहुन्छ तपाईँ त्यो सर्टिफिकेट यहाँ दिनुपर्ने छ। त जस्तै कि अब इक्जाम्पलको लागि तपाईँले देखाउनु हुन्छ नयाँमा मतलब नयाँ थप्नुहोस्, सिम्पली यसमा क्लिक गर्नुहोस्। त जस्तै कि यहाँ नयाँ रहेछ, नयाँ मतलब यहाँ देख्नुहोस् नयाँ थप्नुहोस्, सिम्पली यसमा क्लिक गर्नु तपाईँले, त्यसको पुरा डिटेल आउँछ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पुरा डिटेल भर्नुपर्छ, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले विश्वविद्यालय या बोर्डको नाम सिम्पली यसमा क्लिक गर्नु होला तपाईँले। त्यसो आफ्नो मतलब जस्तै यहाँ थप्नु होला तपाईँले पूर्वाञ्चल विश्वविद्यालय सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यो शैक्षिक उपाधिमा क्लिक गर्नु तपाईँले, तपाईँ के छ शैक्षिक उपाधि त मेरो स्नातक छ, स्नातक दिन्छु। तपाईँको पिसिएल या +2 या एसएलसी एसई मास्टर्स जनप्रशासन विद्यावारिधि छ भने तपाईँ त्यो कक्षा 8 उत्तीर्ण छ, तपाईँ कक्षा 8 उत्तीर्ण पनि दिन सक्नुहुन्छ। त मेरो स्नातक छ, स्नातक क्लिक गरेँ। त्यसपछि शैक्षिक संस्था मतलब शैक्षिक सङ्काय दिनु तपाईँको फ्याकल्टी के छ त्यो फ्याकल्टी दिनु। त्यसपछि तपाईँ दिन्छ कानुन सङ्काय, कृषि मानविक तथा सामाजिक शास्त्र सङ्काय, व्यवस्थापन सङ्काय, शिक्षाशास्त्र सङ्काय, इन्जिनियरिङ, विज्ञान या अन्य। मतलब यसमा तपाईँको जुन छैन भने तपाईँ अन्यमा दिनुहोला।
त मेरो यहाँ देख्न सक्नुहुन्छ शिक्षाशास्त्र संकाय सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट प्रतिशत जिपिए दिनुहोला, त्यसपछि श्रेणी, त्यसपछि मूल विषय दिनुहोला, त्यो शैक्षिक विशेषता यहाँ पुरा तपाईँले भर्नुहोला। यो मैले अलरेडी नै भनिसकेको छु। त्यसपछि तपाईँ अब देख्न सक्नुहुन्छ मेन भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ उत्तीर्ण गरेको साल दिइसकेपछि तपाईँ देख्नुहुन्छ ट्रान्सक्रिप्टको यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले ट्रान्सक्रिप्ट र ग्रेड सिट र मार्कसिट तपाईँले त्यो पिडिएफ फर्मेटमा यहाँ दिनुपर्नेछ। यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस् भनेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। पिडिएफ फर्मेटमा मात्र हुन्छ। तपाईँले यदि कुनै पनि सर्टिफिकेटको मतलब कुनै पनि डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्न आइरहेको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यो भिडियोको तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यससँगै तपाईँले I button पनि रहेछ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ पिडिएफ फर्मेटमा मतलब कसरी मतलब त्यसलाई कन्भर्ट गर्ने कुनै पनि डकुमेन्ट कुनै पनि सर्टिफिकेटलाई। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले ट्रान्सक्रिप्ट मतलब ट्रान्सक्रिप्ट ग्रेड सिट मार्कसिटको तपाईँ यहाँ अपलोड मतलब कि अपलोड गर्नुपर्ने छ तपाईँले। त्यसपछि चारित्रिक प्रमाणपत्र यहाँबाट तपाईँले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु, किनभने मैले पहिला नै गरेको छु त्यही भएर मैले रद्द गरिदिन्छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ अर्को सिम्पली यसमा क्लिक गर्नु अर्कोमा, त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँ तालिम दिने संस्थाको नाम देख्न सक्नुहुन्छ। तालिम दिने संस्थाको नाम यहाँ मैले लेखेको छु कम्प्युटर सेन्टरमा तालिम दिने, त्यसपछि तालिमको नाम, त्यसपछि प्रतिशत यहाँ जिपिए तपाईँ जुन तालिम दिनुभएको छ त्यही तपाईँले यहाँ दिनुहोला। त्यसपछि श्रेणी ग्रेड, त्यसपछि तालिम अवधि कति कति देख्न सक्नुहुन्छ तपाईँ यहाँ कहिलेदेखि कहिलेसम्म इस्वी सम्बन्धमा यहाँ कहिलेदेखि कहिलेसम्म। त्यसपछि तपाईँ देख्नुहुन्छ तालिम अवधि कतिदेखि मतलब कति महिनादेखि कति महिनासम्म मतलब तपाईँले कति डेट दिनु। त्यसपछि त्यो सर्टिफिकेटको मतलब तपाईँले जुन ट्रेनिङ लिनु त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। त्यसपछि दिइसकेपछि तपाईँ यहाँ सिम्पली तपाईँ यहाँ अर्कोमा क्लिक गर्नु, तपाईँले यहाँ त्यो नयाँ थप्न सिम्पली यसमा क्लिक गरेर तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। तर यहाँ त्यसपछि यहाँ अर्कोमा क्लिक गरेर दिन सक्नुहुन्छ। सिम्पली मैले क्लिक गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ व्यावसायिक परिषद विवरण, तपाईँले प्रमाणपत्र दिने काउन्सिल नाम, यदि तपाईँ व्यावसायिक परिषदबाट तपाईँले सर्टिफिकेट लिनुभएको छ भने तपाईँ दिनुहोला, लिनुभएको छैन भने नदिँदा पनि हुन्छ। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ थप्नुहोस् सिम्पली क्लिक गरेर तपाईँले यहाँ दिन सक्नुहुन्छ। यो व्यावसायिक परिषद विवरण मसँग पनि छैन, त्यही भएर मैले पनि यहाँ भरिरहेको छु। त्यही भएर त यदि तपाईँसँग छ भने तपाईँ भर्नुहोला। त्यसपछि सिम्पली अर्कोमा क्लिक गर्नु तपाईँले, त्यसपछि अर्कोमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनुभव भन्ने छ, अनुभव सम्बन्धी तपाईँ यहाँ विवरण भर्नुपर्छ। अनुभव विवरण छ भने भर्नुहोस्, यहाँ भनेको देख्न सक्नुहुन्छ यो कम्पलसरी छैन। अनुभव छ भने भर्नुहोस्, छैन भने नभर्दा पनि हुन्छ। यदि तपाईँसँग अनुभव छ भने तपाईँ भर्नुहोला, छैन भने नभर्दा पनि हुन्छ, किनभने यहाँ कम्पलसरी छैन। तर यदि अनुभव छ भने भर्दा झन् राम्रो तपाईँले बेटर हुन्छ, चान्स पाउने बढी हुन्छ तपाईँको जब पाउने। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो आउँछ। त्यसपछि तपाईँले छ भने दिनुहोला, त्यसपछि छैन भने यहाँ सिम्पली अर्कोमा क्लिक गर्नुहोस्। तपाईँले सिम्पली अर्कोमा क्लिक गर्नुहोस्। त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कागजातमा, यहाँ देख्नु कागजातमा तपाईँले डकुमेन्ट्समा कागजात विवरण डकुमेन्ट्सको डिटेल देख्नु, तपाईँको स्क्यान गरिएको फोटो, तपाईँको स्क्यान गरिएको हस्ताक्षर, उम्मेदवारको हालैसालै खिचेको फोटो अनिवार्य अपलोड गर्नुहोस्। तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिग्नेचर मतलब हस्ताक्षर, उम्मेदवार यहाँ देख्नु उम्मेदवारको दस्तखत अनिवार्य अपलोड गर्नुहोस् भने तपाईँले फोटो अपलोड गर्नुपर्ने छ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले फोटो खिचेर यदि तपाईँ मोबाइलबाट गर्नुहुन्छ तपाईँ मोबाइलबाट तपाईँले नागरिकताको अगाडिपट्टिको फोटो खिचेर अनि ब्याकपट्टिको तपाईँले फोटो खिचेर त्यसलाई मजाले क्रप गर्नुहोला, मतलब कट गर्नुहोला, मतलब कुनै एपबाट मतलब सफ्टवेयरबाट मतलब तपाईँले क्रप गर्नु। त्यसो क्रप गरेपछि तपाईँ यहाँ फोटो अपलोड गर्नुपर्छ, त्यो पनि भनेको छ तपाईँले यहाँ। त्यसपछि सिम्पली देख्न सक्नुहुन्छ उम्मेदवारको नागरिकताको अनिवार्य अपलोड गर्नु। सिम्पली यहाँ फ्रन्ट साइड यो अगाडिपट्टिको, त्यसपछि यो ब्याक पछाडिपट्टिको तपाईँले यहाँ अपलोड वा बदल्नु सिम्पली यसमा क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो मैले अलरेडी नै गरिसकेको, त्यही भएर यहाँ अलरेडी यस्तो नाउँहरू आउँछ देख्न सक्नुहुन्छ यस्तो जेपिजी फर्मेटमा। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले, त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँको। त्यसपछि तपाईँले पुनः
यो तीनवटा लाइन रहेछ, यसमा क्लिक गर्नु होला। यो यसमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ रिक्त पद रहेछ। रिक्त पदमा यहाँ क्लिक गर्नु तपाईँले यहाँ रिक्त पदमा यहाँ क्लिक गर्नु, यहाँ यसमा रिक्त पदमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ तपाईँले रिक्त पदमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब कुन पदको लागि भर्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने छ। जस्तै कि यहाँ शाखा अधिकृतको प्लस पाँचौँ तह पनि खुलाएको थियो। अब तपाईँले पाँचौँ तह पनि खुलाएको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ के को लागि भर्दिनु त तपाईँले यसमा क्लिक गर्नुपर्ने जस्तै कि यहाँ पाँचौँ तहको लागि यहाँ वरिष्ठ रहेको छ देख्न सक्नुहुन्छ तपाईँको। यहाँ यसमा 16 नम्बरकोमा रहेछ देख्न सक्नुहुन्छ। 16 नम्बरमा तपाईँले यहाँ 16 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ तपाईँको यहाँ यसमा क्लिक गर्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईँले यो प्रदेश प्रशासनिक यहाँ होइन सामान्य प्रशासन सहायक पाँचौँ स्तर यहाँ देख्न सक्नुहुन्छ तपाईँको पाँचौँ तह रहेको छ, सहायक स्तर पाँचौँ। अब यसमा विस्तृत विवरणमा क्लिक गर्नुहोला। यहाँ विस्तृत विवरण यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब यहाँ तपाईँको यहाँ सुरुमै भनेको छ तपाईँ कुन कुनको पदको लागि होइन भर्दै हुनुहुन्छ तपाईँले यहाँ यसमा क्लिक गर्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ 33वटा यसमा टिक लगाउनु होला। यहाँ सुरुकोमा यसमा सुरुकोमा मैले टिक लगाएँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ यसमा टिक लगाइदिएँ, यहाँ यसमा टिक लगाउनु, यसमा टिक लगाउनु। त्यसपछि तपाईँ तल जानु होला। तपाईँले त्यसपछि कुन पोस्टको लागि भन्नु यहाँ देख्न सक्नुहुन्छ तपाईँ के हुनुहुन्छ त्यसमा क्लिक गर्नुहुन्छ। यहाँ आदिवासी पुरुष यहाँ 3वटा मेरो छ, यो आदिवासी हो, यसमा क्लिक गरेँ मैले, यहाँ यसमा क्लिक गरेँ, यसमा पनि टिक लगाइदिएँ, यसमा टिक लगाइदिएँ। त्यसपछि टिक लगाएँ, त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले के तपाईँसँग न्यूनतम योग्यता छ, हो मसँग छ, यसमा टिक लगाउनु। तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के हो त्यसमा टिक लगाउनु होला। जस्तै कि मेरो यहाँ शिक्षा शास्त्र छ, तपाईँको पनि शिक्षा शास्त्र जे छ तपाईँको त्यो लगाउनु। न्यूनतम शैक्षिक योग्यता विषय के हो तपाईँको त्यो दिनु होला है। एलएन नेपाली मेरो यो दुईवटा रहेको थियो, तपाईँले दुईवटा यहाँ दिएँ। अनि त्यसपछि तपाईँ दिनुहुन्छ परीक्षा केन्द्र के छ तपाईँको बुटवल हुन्छ। अनि त्यसपछि एउटा कुनै छान्नु होला, छनौट गर्ने कम्तीमा एउटा विषय छनौट गर्नुहुन्छ, तपाईँको केमा भरिदिनुहुन्छ त्यसमा है। म चाहिँ सामान्य प्रशासनमा यसमा टिक लगाएँ 2 नम्बरमा। तपाईँको राजस्व कानुन लेखा आलेप छ भने त्यसमा टिक लगाउनु। त्यसपछि स्क्रोल डाउन गर्नु होला। त्यसपछि यहाँ तपाईँले यहाँ अब यहाँ क्लिक गर्नु देख्नुहुन्छ तपाईँको यस्तो इन्टरफेस आयो। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँको 700 रुपियाँ लाग्छ यहाँ। अनि त्यसपछि 700 रुपियाँ यहाँ अब तपाईँले के भन्ने छ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नुहोस् गरेर अगाडि बढ्नु होला। एकचोटि हो निश्चित गर्नुहोस् गरेको विज्ञापन सच्याउनु मिल्ने छैन। यदि माथिको विवरण ठिक नभए खण्ड क्यान्सल या ओके गरेर तपाईँले होइन फेरि रिचेक गरेर तपाईँले एडिट गरेर फेरि एकचोटि तपाईँको होइन यहाँ सबमिट गरेपछि तपाईँले फेरि एडिट गर्ने मिल्ने छैन, तपाईँले सम्पादन गर्न मिल्ने छैन। त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला तपाईँले। अनि यसपछि यहाँ तपाईँको हो निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। हो निश्चित हो यसमा क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ, यसमा टिक लगाउनु होला। लागू विज्ञापन तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु देख्न सक्नुहुन्छ तपाईँले यहाँ तिर्नुहोस्को अप्सन रहेछ, तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस् देख्नुहोस् तपाईँले अब यहाँ ब्याङ्क विकल्प छान्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क या नेपाल ब्याङ्क जुनमा त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भुक्तानी विधि अनलाइन भुक्तानी या त अफलाइन। अफलाइनमा तपाईँले ब्याङ्क जानुपर्ने हुन्छ, अनलाइन चुज गर्नुहोला। अर्कोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहोस् तपाईँ यस्तो यसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले कनेक्ट आइपिएस, ई सेवा, आइमी पे र खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले जुन सजिलो लाग्छ त्यसबाट गर्नुहुन्छ, तपाईँले जुन प्रयोग गर्नुहुन्छ त्यहीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ 1000 लागिरहेछ भने 1005 रुपियाँ हुनु पर्यो तपाईँको वालेटमा कनेक्ट आइपिएस, ई सेवा, आइमी पे, खल्तीमा, किनभने 5 रुपियाँ तपाईँको चार्जेस काट्नेछ। ई सेवाबाट सबभन्दा सजिलो हुन्छ। ई सेवामा मैले क्लिक गरेँ। त्यसपछि ई सेवाको आइडी, इमेल या मोबाइल नम्बर र पासवर्ड हालेर अगाडि बढ्नु होला। तपाईँले कमसेकम तपाईँ 1005 रुपियाँ हुनु पर्यो तपाईँको वालेटमा, अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। त्यसपछि मेरो फेरल देखायो, sorry your request failed, you do not have enough balance to continue this transaction। किनभने मेरो फेल देखायो, मेरोमा 1005 रुपियाँ छैन, 0 छ, त्यही भएर यहाँ कट्यो। तपाईँको मतलब कि वालेटमा 1005 रुपियाँ हुनु अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। मैले डेमोको लागि यहाँ देखाएको छु। त्यसपछि तपाईँको जुन होइन ओटिपी कोड आउँछ, ओटिपी कोड हाल्नु होला मेसेजमा, जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरको ओटिपी कोड आउँछ। ओटिपी कोड दिएर त्यसपछि तपाईँले त्यहाँ सक्सेस लेखेर देखाउँछ अनि तपाईँको पेमेन्ट हुन्छ र तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशमा जुन अहिले खुलाएको छ सातौँ तहको लागि विभिन्न पदहरूमा यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि दुविधा छ, समस्या छ भने मलाई मेसेज गर्नुहोला, कमेन्ट गर्नु, म तपाईँको होइन रिप्लाई दिने प्रयास गर्नेछु सकेसम्म।
र तपाईले यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्नु होला। Thank you so much, धन्यवाद।